विश्वव्यापी भोकमरी सूचकांकमा नेपालको अवस्थामा सुधार। 117 देशमध्ये नेपाल 73औं स्थानमा, भारत भन्दा नेपाल 29 स्थान माथि। विद्युतीय भोटिङ मेसिन बिग्रिएपछि एनआरएनएको नवौं विश्व सम्मेलन तथा साधारण सभा एक दिन लम्बियो। मतदान प्रक्रिया 20 घण्टा ढिलो सुरु। समापन समारोह शुक्रबारलाई सर्यो। र लोपोन्मुख जाति, भाषा र संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको पर्यटन मन्त्रीको भनाई। सांस्कृतिक सम्पदाहरूको संरक्षण हुने गरी सांस्कृतिक नीति बनाउन संस्कृतिविदको सुझाव।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्वव्यापी भोकमरी सूचाङ्कमा नेपालको अवस्था सुधार हुँदै आएको देखाएको छ। विश्वका 117 देशमध्ये नेपाल 73औं स्थानमा रहेको एक प्रतिवेदनले देखाएको हो। नेपालको स्थिति विगत 19 वर्षमा सुधार भएर अति गम्भीर भोकमरीग्रस्त देशको सूचीबाट गम्भीर भोकमरीग्रस्त देशको सूचीमा झरेको प्रतिवेदनले देखाएको छ। ग्लोबल हङ्गर इन्डेक्स GHI अर्थात् विश्वव्यापी भोकमरी सूचकका अनुसार नेपाल 20.8 अङ्कसहित 73औं स्थानमा रहेको छ। 102औं स्थानमा रहेको छिमेकी राष्ट्र भारत भन्दा नेपाल 29औं स्थानमाथि रहेको छ। चीन 25औं स्थानमा रहेको छ। यस्तै म्यानमार 69औं, श्रीलङ्का 66औं र बङ्गलादेश 88औं स्थानमा रहेका छन्। प्रतिवेदनले 20 देखि 34.9 अङ्कसम्म प्राप्त गर्ने देशहरू गम्भीर भोकमरीको चपेटाबाट मुक्त नभइसकेको जनाएको छ। 19 वर्षअघि नेपाल 36.8 अङ्कसहित अति गम्भीर भोकमरीग्रस्त देशको सूचीमा रहेको थियो। तर सन् 2019सम्म आइपुग्दा नेपालको अवस्थामा सुधार हुँदै आएको प्रतिवेदनले नै देखाएको छ। बेलायत, रुस, युक्रेन, टर्की, क्युबा र कुवेत सूचाङ्कमा अब्बल दर्जामा छन्। कुपोषण, शिशु मृत्युदर, चाइल्ड वेस्टिङ तथा बच्चाका वृद्धिमा आउने गिरावट चार तत्त्वका आधारमा यो सूची तयार पारिएको हो। प्रतिवेदनमा विश्वमा 5 वर्षभन्दा कम उमेरका करिब 70 करोड बच्चाको एक तिहाई कुपोषित तथा मोटोपनासँग सङ्घर्ष गरिरहेको उल्लेख छ। 2 दिनअघि सार्वजनिक संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा विश्वमा 80 करोड भन्दा बढी मानिस भोकमरीबाट पीडित भएको उल्लेख छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएको नवौं विश्व सम्मेलन तथा साधारण सभा एक दिन लम्बिएको छ। मंगलबारबाट काठमाडौँको हायत होटलमा जारी एनआरएनएको नवौं विश्व सम्मेलन तथा साधारण सभाको निर्वाचन प्रक्रियामा समस्या आउँदा थप एक दिन लम्बिएको हो। निर्वाचन समितिले बुधबार अपराह्न 3 बजेदेखि मतदान गर्ने तालिका सार्वजनिक गरेकामा प्राविधिक कारण जनाउँदै 10 बजेदेखि मतदान गर्ने गरी तालिका हेरफेर गर्यो। निर्वाचन समितिको हेरफेर गरिएको तालिकापछि मतदाताहरू लाइनमा बसे, तर निर्वाचन राति 10:30 बजेबाट सुरु भए पनि केही मतदाताहरूले मत खसाल्न नपाउँदै विद्युतीय भोटिङ मेसिन बिग्रियो भन्दै मतदान प्रक्रिया पुनः बुधबार बिहान 10 बजेसम्मका लागि स्थगित गरियो। मतदान प्रक्रिया स्थगित गरिएको भन्दै कोहीले नाराबाजी सहित कुर्सी समेत भाँचे। विद्युतीय भोटिङ मेसिनमा प्राविधिक समस्या आएपछि बिहिबार भोटिङ मेसिनको सट्टा मतपत्र प्रयोग गरी मतदान प्रक्रिया सुरु गरियो। सम्मेलनको दोस्रो दिन मतदान सम्पन्न गरी मत परिणाम सार्वजनिक गर्ने भने पनि तेस्रो दिन मात्रै मतदान प्रक्रिया सुरु भएपछि विश्व सम्मेलन तथा साधारण सभा एक दिन लम्बिएको छ। एनआरएनएले अब बिहिबार बेलुका समापन समारोह गर्ने तालिका हेरफेर गरी शुक्रबार मात्रै गर्ने निर्णय गरेको छ। नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा उम्मेद्वारहरूले अन्तिम समयसम्म प्रचार गरेका थिए। एनआरएनएको नयाँ नेतृत्वका लागि 6 दर्जनभन्दा बढी प्रत्याशीहरू मैदानमा उत्रिएका छन्। खास गरी अध्यक्षका प्रत्याशी द्वय कुमार पन्त र कुल आचार्य राजनीतिक प्यानल नै खडा गरी उत्रिएका छन्।
यस्तै उपाध्यक्षमा 9 जना र महिला उपाध्यक्षमा 2 जनाको उम्मेदवारी परेको छ। महासचिवमा जानकी गुरुङ र दीपक प्रसाद कडेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। सचिवमा 7 जना, कोषाध्यक्षमा 3 जना, सहकोषाध्यक्षमा 2 जना, महिला संयोजकमा 4 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यता 9 पदमा निर्विरोध निर्वाचित भएका छन् भने 2 पदमा कुनै पनि उम्मेदवारी दर्ता परेको छैन। निर्वाचनमा 2500 जना मतदाता छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले लोपोन्मुख जाति, भाषा र संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अमूर्त सांस्कृतिक सम्पदा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले 125 जाति, 123 भाषा बाहेक पनि अन्य जाति र भाषा रहेको भन्दै उक्त भाषाहरूलाई लोप हुनबाट बचाउनु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। मन्त्री भट्टराईले भाषा, जाति र संस्कृतिको संरक्षण र सम्वर्धनका लागि सरकारले संवैधानिक अङ्गहरूकै व्यवस्था गरेको बताउनुभयो।
युरोपले महाशक्तिको रूपमा 19औं शताब्दीमा उदय भयो। 20औं शताब्दीमा अमेरिका र रुस जस्ता महाशक्तिहरू उदय भए। त्यसले हाम्रो एसिया र दक्षिण एसियाको संस्कृतिमाथि कुनै न कुनै हिसाबले प्रभाव पार्यो। तर आज हामी फेरि यो साइकल घुमिरहेको छ, विश्व व्यवस्थाको साइकल घुमिरहेको छ र फेरि अब विश्व एउटा एसियातिर, अझै भन्ने हो भने चीन र दक्षिण एसियातिर फर्किँदैछ। यसले हाम्रो सभ्यता, हाम्रो संस्कृतिको पुनरुत्थान हुने त्यो अवसर पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। किनकि आजको विश्व अर्थतन्त्रलाई, विश्व राजनीतिलाई, अन्तर्राष्ट्रिय प्रभावहरूलाई चीन र दक्षिण एसियाले प्रभावित गर्न थालिरहेको छ र विश्वको ध्यान यतातिर आकर्षित भइरहेको छ। चीन, भारत लगायतका ठुला देशहरूको यसमा अवश्य पनि भूमिकाहरू छ। यस हिसाबले हामी 125 जाति, 123 भाषा भनिरहेका छौँ। अझै पनि कति जातिहरूको पहिचान हुन बाँकी होला, कति भाषाको पहिचान हुन बाँकी होला, कति हाम्रा भाषाहरू लोप भइरहेको अवस्थामा होलान्। तिनीहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यो भाषाले निर्माण गरेको संस्कृतिलाई र संस्कृतिले निर्माण गरेको भाषालाई संरक्षण र सम्वर्धन गर्ने दायित्व राज्यको हो, सरकारको हो। त्यसकारणले नै हामीले विभिन्न प्रतिष्ठानहरू बनाएका छौँ। नेपाल सरकारले हाम्रो विविधतालाई सम्बोधन गर्ने गरी यसको अध्ययन, अनुसन्धान, खोज र आउने पुस्तामा हाम्रो यो कला र संस्कृतिलाई हस्तान्तरण गर्ने उद्देश्यका साथ नेपाल प्रज्ञा प्रतिष्ठान जो हामीसँगै छ, सङ्गीत तथा नाट्य प्रतिष्ठान छ, ललित कला प्रज्ञा प्रतिष्ठान छ, भाषा आयोग छ। भाषा आयोग सँगसँगै अनेक अन्य संवैधानिक आयोगहरू पनि हामीले संविधान त बनाएका छौँ। थारू आयोग छ, मधेसी आयोग छ, जनजाति आयोग छ, महिला आयोग लगायतका विशिष्ट आयोगहरू पनि हामीले निर्माण गरेका छौँ।
मन्त्री भट्टराईले सरकारले नयाँ पुस्तालाई समेत हाम्रा अमूर्त सांस्कृतिक सम्पदाहरू हस्तान्तरण गर्ने गरी भाषा आयोग, महिला आयोग, मधेसी आयोग र विभिन्न प्रतिष्ठानहरूको गठन गरी त्यसको खोज र अनुसन्धानको कामलाई निरन्तरता दिइरहेको बताउनु भएको छ। जनस्तरबाट स्थापना गरिएका सङ्घ संस्थानहरूले नेपालको अमूर्त सांस्कृतिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको भन्दै सांस्कृतिक संरक्षणतर्फ ध्यान दिन आग्रह गर्नुभएको छ। नेपाल अमूर्त सम्पदाको धनी भएकाले नेपाललाई अमूर्त सम्पदाको विश्वविद्यालय बनाउनु पर्ने बताउनु भएको छ। यस्तै संस्कृतिविद सत्यमोहन जोशीले नेपालको परम्परागत ज्ञान, सिप र प्रविधिलाई लोप हुन नदिन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। जोशीले सरकारले सांस्कृतिक सम्पदाहरूको पनि संरक्षण हुने गरी सांस्कृतिक नीति बनाएकोमा खुसी व्यक्त गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता रहेको दावी गर्नुभएको छ।
एउटा गाइडलाइन्सको रूपमा सांस्कृतिक जुन कल्चर पोलिसी बन्यो त्यो नै सबभन्दा ठुलो एउटा उपलब्धि चाहिँ हामीले मानेका छौँ। किनभने नेपाल जस्तो कल्चर डाइभर्सिटी, सांस्कृतिक विविधताकोमा हामीहरूको राष्ट्रिय एकता जुन कायम भइराखेको छ त्यो अन्तर्गत जति पनि सङ्घ संस्थाहरू नेपालमा छ, हरेकमा कलाकार हो भनौँ या अभियन्ता भनौँ या जोसुकै भनौँ, त्यसमा सरिक हुनेहरूको त्यो क्रिएटिभिटी, जेनियस अफ the ह्युम्यानिटीको जुन युनेस्को आधार हो, त्यो बमोजिम हामीले आफ्ना सांस्कृतिक विविधतामा नाचगानदेखि लिएर चाडबाडदेखि लिएर त्यति मात्रै होइन, हरेक सिप र प्रविधिहरू जस्तो किसिमको हामीहरूको विभिङ, अब भनौँ कि हामीहरूको तान चर्खाहरू चलाउँछौँ, हामीहरू त्यसमा अनेक किसिमका नियमहरू हुन्छन्, अनेक किसिमका प्रविधिहरू हुन्छन्। त्यो स्किल र टेक्नोलोजी छ नि, अब त्यो कपडा तान मात्रै हराएको होइन, स्किल र टेक्नोलोजी पनि हरायो। त्यस्तो हुन दिनु भएन।
अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण गर्न सरकारले दीर्घकालीन योजना बनाएको छ। संस्कृतिविद सत्यमोहन जोशीले संस्कृतिको विनाशले मानवको विनाश हुने भएकोले यसको संरक्षणतर्फ सचेत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा अमूर्त सम्पदा, संस्कृति र नेपाली रीतिरिवाजबारे विभिन्न कला प्रस्तुत गरिएको थियो। साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार आएको छ। बिहिबार 0.71 अङ्कले बढेर 1137.75 बिन्दुमा पुगेको छ। कुल 160वटा कम्पनीको 9,98,000 किता शेयर 18 करोड 29 लाख रुपैयाँ भन्दा केही बढीको मात्रै कारोबार भएको छ। बिहिबार कारोबारमा आएका समूहमध्ये विकास बैंक, जलविद्युत बाहेक समूहको कारोबार बढेको छ। आज प्रभु ब्याङ्कको शेयर कारोबार उच्च भएको छ। बिहिबार पनि प्रभु ब्याङ्कको सबैभन्दा बढी अर्थात् करिब 2 करोड रुपैयाँको कारोबार भएको छ। बुधबार ब्याङ्कको 5 करोड 44 रुपैयाँ भन्दा बढीको कारोबार भएको थियो। त्यस्तै बिहिबार सानिमा इक्विटी फन्डका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। योजनाको सेयर मूल्य 8% बढेको छ। त्यस्तै महुली लघुवित्त कम्पनीका लगानीकर्ताले भने धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 6% भन्दा बढीले घटेको छ। बुधबार नेप्से परिसूचक 5 अङ्कले घटेको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विश्वव्यापी भोकमरी सूचकांकमा नेपालको अवस्थामा सुधार। 117 देशमध्ये नेपाल 73औं स्थानमा, भारत भन्दा नेपाल 29 स्थान माथि। विद्युतीय भोटिङ मेसिन बिग्रिएपछि एनआरएनएको नवौं विश्व सम्मेलन तथा साधारण सभा एक दिन लम्बियो। मतदान प्रक्रिया 20 घण्टा ढिलो सुरु। समापन समारोह शुक्रबारलाई सर्यो।
र लोपोन्मुख जाति, भाषा र संस्कृतिको संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको पर्यटन मन्त्रीको भनाई। सांस्कृतिक सम्पदाहरूको संरक्षण हुने गरी सांस्कृतिक नीति बनाउन संस्कृतिविदको सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।